नमस्ते हजुर, हुनुहुन्छ नेपाली टेक संसार र नेपाली टेक संसारमा हजुरलाई धेरै धेरै स्वागत छ। र आज पनि चाहिँ हामी टेक न्युजमा छौँ र धेरैभन्दा धेरै न्युजहरू हामी दिनेछौँ र आज पनि चाहिँ एकदमै मजाको टेक न्युजहरू छ है, जसलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ। सो हजुरलाई सब्सक्राइब अनि सेयर गरिदिनुहोस् होला र सुरु गरौँ आजको tech news. So M2002F4L1 Mi Note 10 Lite smartphone छ है, जुन चाहिँ एनबिटिसी सर्टिफिकेसनमा हिजो आएको थियो र पिएसएस सर्टिफिकेसन इन्डियाको सर्टिफिकेसन पनि आइसकेको छ। सो अब इन्डियाको सर्टिफिकेसनमा आइसकेपछि इन्डियामा पनि आएपछि नेपालमा पनि आइहाल्छ। So coming soon the Mi Note 10 है त, जुन चाहिँ लाइट भर्जन हो है। र हजुरलाई म स्क्रिनमा देखाइरहेको छु है सर्टिफिकेसन, त्यो पनि हेर्नु होला है त। सो अनर 30 को धेरैभन्दा धेरै टेक न्युजहरू हामी दिइरहेका छौँ। सो आज पनि चाहिँ अनर 30 सिरिजको क्यामेरा स्पेक्स आएको छ, हजुरलाई म स्क्रिनमा देखाउँछु है। र एकदमै त्यहाँनिर 4K support भनेर लेखेको छ है, चाइनिजको साइडमा हजुरले हेर्नु होला त्यहाँ 4K भनेर लेखेको छ। So and super steady mode पनि छ जस्तो लाग्छ है। So it will be great. Okay, so Oppo 92s को क्यामेरा मोडल बाहिर आएको छ। यसमा चाहिँ क्वाड क्यामेरा रहनेछ र एकदमै आइफोन टाइपको होइन क्यामेरा मोडल, लरियल टाइपको छ भने यो चाहिँ स्क्वायरमा होइन चारवटा क्यामेरा चाहिँ छ र बिचमा चाहिँ यस्तो क्रस टाइपको हजुरले देख्न सक्नुहुन्छ है। So is very good. Okay, so OnePlus 8 Pro को डिटेल बक्स बाहिर आइसकेको छ, हजुरलाई म स्क्रिनमा देखाउँछु। सो एकदमै रेड कलर र ब्ल्याकमा चाहिँ साइडमा निरी अनर 8 प्रो र माथि चाहिँ अगाडि चाहिँ 8 भनेर लेखिएको छ है। So please wait. हो त्यसो भए चाहिँ नेपाली न्युजमा आजको टेक न्युज यति नै, यति नै, यति नै, यति नै। Thank you, thank you, thank you.